हाई एभ्रिवान, नमस्ते, सेवारो छेजलो। यहाँहरू सम्पूर्णलाई मेरो च्यानलमा स्वागत गर्न चाहन्छु, साथै भ्लगमा पनि। आशा छ सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदमै ठिक छु। अनि यो भ्लग चाहिँ मैले केही महिना अघि नै क्याप्चर गरे हो, तर यति अल्छी भएको छु म एडिट गर्न, पोस्ट गर्न है, बल्ल तल्ल एडिट गरेर पोस्ट गर्दैछु। र यस भ्लगमा चाहिँ म के के गर्छु भन्ने कुरा हजुरहरूलाई पनि म देखाउन गइरहेको छु। आशा छ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। यो चाहिँ हाम्रो बाइक राख्ने सानो टहरा हो नि त, अनि यसमा चाहिँ झार निकै पलाएको थियो। सो यो सफा गर्नको लागि चाहिँ यो पाइपले मलाई डिस्टर्ब गरे जस्तो लागेर मैले हटाइराखेको छु। अनि कोदालो चाहिँ खुर्किँदै झाडुले बढार्दै है गरी झार उखेल्दै गरिरहेको छु। दिनको समयमा हो नि त, हावा पनि निकै चलिरहेको थियो, यहाँनिर भिडियोमा पनि देख्न सक्नुहुन्छ।
यहाँ चाहिँ प्याज रोप्नु भनेको, अनि साइड साइडमा चाहिँ फुल लाउनको लागि अब ठाउँ रेडी गर्नलाई गर्छु। खाइयो त अलिकति चाहिँ राखेको नि।
सुकुनी छ नि त, म चाहिँ त्यतिकै छ भनेर
हजुर, होइन नि कहाँ।
छ नि त।
हजुर हजुर।
काम गर्न चाहिँ किन सजिलो नभएको होला है, तर पनि म चाहिँ काम गर्दाखेरि प्रायः कति इन्जोय गरी गरी काम गरिरहेको हुन्छु के। मेरो अन्य भ्लगतिर पनि देख्न सकिन्छ, म प्रायः कति आफ्नै तालमा कस्तो रमाइलो गरी गरी प्रायः काम गरिरहेको हुन्छु। त्यो बोर फिल नहोस् भन्ने लाग्छ कि मलाई चाहिँ काम गर्दाखेरि पनि, अनि घरि नाच्दै यसरी।
केटी कहाँको उदयपुरको केटी कहाँको उदयपुरको फुलको टुङ्गो टिपेर गीतै आएन।
यो गीतको रचनाकार, सङ्गीतकार, गायकसम्म यो भिडियो त पुग्दैन नै मलाई थाहा छ। यदि पुगिहाल्यो भने पनि मलाई कारबाही नै हुन्छ के।
लगभग ठाउँ रेडी भइसकेको छ। यसमा चाहिँ म र फुलको तल छर्नेछु।
कहाँ कुन गीत चाहिँ कहाँ पुर्याइरहेको हुन्छ कि। प्रायः मलाई आजसम्म अहिलेसम्म है पुरै गीत चाहिँ मलाई कुनै पनि आउँछ जस्तो लाग्दैन र आउँदैन नै के। र यो गीत पनि त कता टुप्पो कता फेद भइरहेछ कि, त्यही भएर। अनि यो फुल चाहिँ खासमा दसैँ तिहार लगातै मङ्सिरतिर नै छर्नु पर्ने थियो। मैले चाहिँ नभ्याएर छर्छु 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 भन्दा भन्दै कति टाइम बितिहाल्यो। सो मैले चाहिँ यो ढिलै भए पनि वैशाखतिर फुलाउने भनेर छरेको हो। बिउ टन्नै राखेको थिएँ नि त त्यसको दाना सिड चाहिँ। अनि यसरी जे पायो त्यो राम्रो ठाउँ त बनाइनँ, नर्मल बनाएर यो बारीको छेउछेउमा चाहिँ फुलाउनलाई छरेको हो नि त।
यसमा चाहिँ मैले छरेर सकिसकेको छु। अब पल्लोपट्टि पनि यसरी नै बारीको छेउछेउमा सरसफाइ गरेर गर्नुपर्ने हुन्छ। अब चाहिँ यहाँ छेउमा पहिला सफा गर्छु, निकै चाम्रो होला। आमामामा, कडक राम्रो रहेछ चाम्रो त। पिन्टु गएको? ए पिन्टु।
कहिलेकाहीँ त म अचम्म पर्छु भने, बाहिर गऱ्यो भित्र भित्र हुन्छ, भित्र गऱ्यो बाहिर है, के भन्नु र। अनि उहाँ चाहिँ हाम्रो गाउँको सबैको मामा, हाम्रो छिमेकी मामा भनेर हामी सम्बोधन गर्छौँ र सबैले मामा भनेरै चिन्छौँ के। अनि यो फुलको चाहिँ मैले एकदमै मजाले कटिङ गरिरहेको छु।
कोही बेला यहाँ साइड जोडिरहेछ मामा।
यो फुलको कोपिला पनि लागिरहेको थियो अनि एक दुईवटा फुल पनि फुलिरहेको थियो नि त।
साइड नजोडेर
कस्तो माया लागि लागि काटिरहेको छु। अब माया गरेर नकाटौँ भने फेरि पछि बुसी भएर अझै धेरै फुलाउन सकिन्न है। अनि यहाँनिर चाहिँ यो छेउछेउमा मैले रेड रोजहरू पनि रोपेको छु नि त, अनि तिनीहरूको पनि सबैको म कटिङ गर्नेवाला छु। कैँचीले सम्भव भएन के, मलाई त अलिक छिट्टो सक्नु थियो काम, त्यही भएर कचियाले सोइकी सोइ काट्दै थुपार्दैछु के एक ठाउँ।
आमामा त्यत्रो 30 पाथी।
अँ 30 पाथी एक मुरी, 20 पाथीले एक मुरी हुन्छ।
अँ
अनि 10 पाथी
भनेपछि त 1.5 मुरी त निकै वेटै हुन्छ नि त फेरि तोरी।
अँ 1.5 मुरी। अँ हो त। यो चाहिँ के राखेको?
राम्रो भिडियो बनाएको
ए हामी बोलेको, हामी आएको नि बोलेको नि आयो क्या।
राम्रो फलेछ नि आन्टी।
ल ल यस्तो बोकेर।
अँ यता गएको पनि देखिन्छ।
अनि यो सुटुनी खनिसकेकै छ हो अझै?
एउटा दुइटा राखिरहेको छौँ,
ए सक्यो बेचेर कि खायो?
कहाँ बेच्नु, सबै बाँडी खायौँ नि।
हाम्रो चाहिँ बाँडा न हौ अलिकति त्यो।
अब उ यहाँ खन्दा कति निस्किन्छ कि ऊ टुसुक्क छ।
अँ अलिकति आएको
अँ
फुपूहरू उताबाट
ए अँ अघि जाँदै हुनुहुन्थ्यो।
एकजना चाहिँ
यो अस्तिदेखि गर्नु भनेको फेरि कहिले जाँगर चल्दैन, कहिले भ्याइँदैन।
अब त्यहाँ फुलको बिउ हानिदिने।
हजुर त्यो सुई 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 छरिदिनु पऱ्यो भनेर नि उम्रे उम्रिन्छ, नउम्रे उम्रिँदैन।
उम्रिन्छ नि, अनि पोहोर कम्ती राम्रो भएको थिएन।
यति बेला खासमा अस्ति रोप्नु पर्ने हो कि ढिलो भयो नि त, त्यही भएर पछि ए ल है।
हो।
मैले सफा गरेर पनि खनेर भ्याइसकेँ। अब यहाँसम्म गर्ने भनेर सोचेको, अब यहाँसम्म खनेर रेडी गर्छु। पछाडि सुई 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 छरिदिन्छु। केही गर्दैन होला, खै हाम्रो पनि होइन, केही गर्दैन, आइज, केही गर्दैन, आइज राते, आइज आइज आइज, केही गर्दैन, डरायो भने झन्। अँ केही गर्दैन, आइज आइज आइज, पुचु पुचु पुचु, आइज राते, आइज आइज राते, आइज आइज। सक्यो। अब चाहिँ फुलको दल छर्नुपर्ने हुन्छ, देख्न सक्नुहुन्छ। यसरी यहाँ चाहिँ मैले यति ठाउँ बनाइसकेको छु। परबाट आन्टी पनि आउँदै हुनुहुँदो रहेछ। अब भने म फुलको दल छ यत्तिकै भिडियो बनाउँदै नि आन्टी। हजुर के गर्दै हुनुहुन्छ आन्टी आज? हान्नुपर्ने दसैँ तिहार सकिने बित्तिकै कहिले हान्नुपर्ने अल्छीले मोबाइल हेरेपछि उठ्नै दिमागमा आउँदैन। अँ हाम्रै हो, ओ सस्यौँ हो नि त आन्टी। अँ ठुल्ठुलो दाना देखिन्छ, अब फल्न चाहिँ कति फल्छ होइन।
आज बिहानदेखि नै बोलाएँ नि आन्टी, गइसक्यो। ल अब म चाहिँ यति नै गर्छु।
मेरो भ्लग हेरेर सपोर्ट गर्नुहुने यहाँहरू सम्पूर्णलाई thank you so much. अनि मैले चाहिँ काम यति नै गर्न भ्याएँ नि त, सरसामानहरू भेला पार्दैछु, थन्काउनु पर्यो।
ए ठिक छ, ठिक छ, जानु त पर्छ त होइन नि।
अनि धुलो मैलो पनि भइरहेछ, नुहाउनु पर्ने हुन्छ।
ठिक छ, ठिक छ, जानु त पर्छ त भनेको नि।
अनि जो जो नयाँ हुनुहुन्छ मेरो च्यानलमा सब्सक्राइब गरिदिनु होला। कमेन्टमा म न्यू सब्सक्राइबर भन्नुभयो भने म पनि सब्सक्राइब ब्याक गर्नेछु।
सकेको छु, अब म नुहाउनु पर्ने हुन्छ।
एकअर्कालाई सपोर्ट गरौँ भन्दै अर्को भ्लगमा भेटौँला। अहिले चाहिँ म बिदा हुन चाहन्छु। Bye bye.